उकालोको चिसो पानी खाउँ जाउँ खाउँ जाउँ लाग्छ, किन बढ्दैछ ढुकढुकी मुटुको।
92 वर्षीय ख्यातिप्राप्त गायिका आशा भोसलेको निधन भएको छ। निधन कसरी भयो र उनको जिन्दगी कसरी बित्यो, आज यसै विषय ल्याएको छु। भिडियोलाई एक लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला। शनिबार स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि उनलाई मुम्बई स्थित ब्रिच क्यान्डी अस्पतालको सघन उपचार कक्ष आईसीयूमा भर्ना गरिएको थियो। 92 वर्षीय गायिका भुसेललाई चिकित्सकहरूको विशेष निगरानीमा राखिएको थियो। उनको उपचारकै क्रममा निधन भएको हो। उनको पछिल्लो अवस्थाबारे अस्पताल प्रशासनले जानकारी दिएका हुन्। भुसेलले गत 8 सेप्टेम्बर 2025मा आफ्नो 92औं जन्मदिन मनाएकी थिइन्। 7.5 दशक लामो सांगीतिक यात्रामा उनले नेपाली, हिन्दी सहित 14 भन्दा बढी भाषामा गीत गाएकी छिन्। सांगीतिक क्षेत्रमा ठूलो उचाइ हासिल गरे पनि उनको व्यक्तिगत जीवन निकै संघर्षपूर्ण रहेको थियो। कुनै समय स्वर राम्रो नभएको भन्दै रेकर्ड स्टुडियोबाट निकालिएकी उनले पछि आफ्नो गायकी मार्फत विश्वभर परिचय स्थापना गरिन्। बसन्त झैं बस्न खोज्छ, मोहनी लाग्ला है, पहाडको माथि माथि, कोहला मेरो मायालु, मेरो मनको, आज हाम्रो भेट भएको दिन फेरि आयो, किन बढ्दैछ ढुकढुकी, साउने झरीमा, गैरी खेतको सिरे हाल्यो आदि विभिन्न नेपाली सांगीतिक क्षेत्रमा रुचाइएका गीत उनकै हुन्। नेपाली लगायत भारतीय संगीतलाई एउटा उचाइमा पुर्याउनका लागि गायिका आशा भोसलेले महत्वपूर्ण योगदान दिएकी छिन्। विभिन्न भाषामा 14,000 भन्दा बढी गीतमा आफ्नो आवाज दिएकी गायिका आशा भोसलेको जन्म 8 सेप्टेम्बर 1933मा भएको थियो। उनले हिन्दी भाषाका मात्र होइन, मराठी, बंगाली, पन्जाबी, तामिल, मलयालम, अंग्रेजी, रुसी तथा नेपाली भाषाका गीतहरू गाइसकेकी छिन्। आशा भोसलेका बुबा दीनानाथ मंगेशकर हुन्। उनी शास्त्रीय गायक थिए, तर जब आशा भोसले 9 वर्षकी थिइन् त्यही बेला उनको बुबाको निधन भयो। त्यसपछि उनको परिवार पुणेबाट कोल्हापुर र त्यसपछि मुम्बई आयो। परिवारको सहायता गर्नका लागि आशा भोसलेले आफ्नो ठुली दिदी लता मंगेशकरसँगै गीत गाउन थालिन्, तर उनले करियरमा उचाइ छुनका लागि निकै समय लगाइन्। उनले पहिलो कम बजेट भएको फिल्महरूमा गीत गाउन थालिन् र त्यसपछि बिस्तारै उनी भारतीय सिनेमा संगीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइन्। आशा भोसलेले आफ्नो केवल 10 वर्षको उमेरदेखि नै पहिलो फिल्म माझा बल मराठी फिल्मका लागि गाएकी थिइन्, जसको बोल थियो चला चला नववाला। हिन्दी फिल्मको कुरा गर्ने हो भने 16 वर्षकै उमेरमा आशाले पहिलो हिन्दी गीत गाएकी थिइन्। फिल्म रात की रानी का लागि सन् 1952मा आएको फिल्म सकदिलमा गाएको गीतले उनलाई पहिलो सफलता दिलाएको थियो, जसलाई साजिद मुस्तफाले संगीतबद्ध गरेका थिए। त्यसपछि उनले थुप्रै फिल्महरूमा गीत गाइन् र देशदेखि विदेशसम्म उनको नाम चर्चामा रह्यो। वर्ल्ड रेकर्डलाई प्रमाणित गर्ने संस्था वर्ल्ड रेकर्ड एकाडेमीले उनलाई Most Record Artist of the वर्ल्डको रूपमा प्रमाणपत्र दिएको थियो। गिनिज बुक अफ वर्ल्डमा पनि उनको नाममा Most Record Artist in Music हिस्ट्रीका लागि समावेश गरिएको छ। उनले 16 वर्षकै उमेरमा 31 वर्षका गणपत राव भोसलेसँग विवाह गरेकी थिइन्। 16 वर्षको उमेरमा परिवारको इच्छा विपरीत विवाह गरेकी उनले घरेलु हिंसाको सामना गर्नु परेको थियो। उनले आफ्नो परिवारका विरुद्ध गएर विवाह गरेकी थिइन्, तर पनि उनको सम्बन्ध टिक्न सकेन। गणपतसँग डिभोर्स गरेपछि आशाले संगीतकार आरडी बर्मनलाई जीवनसाथी बनाइन्। उनी मरेर गए पनि उनको सांगीतिक क्षेत्रमा दिएको योगदान सदाको लागि अमर रहनेछ। हार्दिक श्रद्धाञ्जली।